नमः। आवाहनमासनं पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, आचमनीयं पुनराचमनीयं पयपञ्चामृतं पुनः शुद्धोदक स्नानं चन्दनम् अक्षतान् पुष्पं समर्पयामि, धूपमाग्रापयामि, धूपादि गरिदिनु, धूपमाग्रापयामि, दीपं दर्शयामि करोमि। पश्चिमे सुपर्वतोरणाय नमः, अञ्जनी दिग्गजाय नमः। अत्र आवाहित पुरुषोषि क्षमस्व। त्यो पनि गुरुलाई दिएर पठाउनु। समर्पयामि पाद्यम अर्घ्यम आचमनीयं पुनराचमनीयं पय पञ्चामृतं शुद्धोदक स्नानं वस्त्रोपवस्त्रं चन्दनम अक्षतान् पुष्पम धूपम दीपम नैवेद्यम आचमनीय जलम। कलश यात्राका लागि पूर्वपट्टिको गेटमा तयारी बसिदिनु होला। पूर्व गेटमा दुईवटा ठुला तामाका घडामा कलश सजाएर दुईपट्टि राखिदिनु होला। पञ्चामृतम पुनः शुद्धोदक स्नानम यथा यथा लब्धोपचारार्थे चन्दनम अक्षतान् पुष्पम समर्पयामि, धूपमाग्रापयामि, दीपं दर्शयामि, नाना नैवेद्यम निवेदयामि।
पूर्व दिशामै राख्नुपर्छ।
घन्टी बाँध्ने थियो।
इन्द्रकाजी यता ईशान दिशाकोलाई मान्नु न। लु त्यहाँ दुनु राखेर आह्वान गर्नु त। ओम किङ्किणयुताय गरुड ध्वज सँगै हनुमताय नमः, वायुपुत्राय नमः, अञ्जनी नन्दनाय विद्महे वायुपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात्। रातो पनि राख्नु हनुमानलाई, रातो कपडा राख्नु, एउटा जनै पनि राखिदिनु, एउटा सिंहको फल पनि राखिदिनु, अनि पञ्चोपचारहरू सबै कुरा चढाउनु। पुत्र हनुमताय नमः, गरुड ध्वजाय नमः, किङ्किणयुताय महाध्वजाय गरुड ध्वज संज्ञकाय महाध्वजाय नमः। फुलेर नमस्कार गर्नु। जलम ताम्बुलम पुङ्गिफलम दक्षिणद्रव्यम समर्पयामि। ओम ब्रह्मणे नमः। गुरुलाई दिनु लगेर अघि खाली रहेको जुन कलश छ त्यहाँ लगेर राखिदिने। सहस्र श्री अर्को दुनु राख्नु। सहस्र श्रीका पुरुष सहस्राक्ष सहस्रपाद सभूमिगुं सर्वत श्रुत्वा तिष्ठति तथाङ्गुलम। ओम सप्ताय नमः, विष्णवे नमः, भूत्यै नमः। ताम्बुलम पुङ्गिफलम दही अक्षताको बलि पनि दिनु। दध्यक्षता बलि समर्पयामि, नमस्करोमि। शुक्लकलिवती पठासे प्रहितासी गम्भीरा वर्तनाभि स्तनवरनामृता सुप्रभस्मोत्तरीय या लक्ष्मीर्दिपि रूपै मणिगुणखचित स्थापित एव कुमेर सादित्य पद्महस्ता वसतु मम गृहे। खम्बा छन् ती प्रत्येक खम्बालाई सम्झेर एउटा दुनामा पूजा गर्नु त। ओम षोडश स्तम्भेषु सर्वेभ्यो देवेभ्यो नमः। आवाहित सर्वेभ्यो देवेभ्यो नमः। आसनं पाद्यम अर्घ्यम आचमनीयम मुद्राचमनीयम। म नाम भनिरहन्छु, पूजा गरिरहनु ल। ओम वसुधायै नमः, भद्रायै नमः, दित्यै नमः, नन्दायै नमः, भूत्यै नमः, सरस्वत्यै नमः, पूर्वसन्ध्याय नमः। शाखा बन्धनादिषु दुईटा बन्धनहरूमा पूजा गरिदिनु। सर्वेभ्यो देवेभ्यो नमः। ढोकाको पूजा नमः, द्वार कलश गङ्गायै नमः, यमुनायै नमः, तोरणाय नमः, धातृभगाय नमः, दक्षिण रेवाय नमः, ताप्त्यै नमः, अर्यमाय नमः, विभूषणाय नमः, उत्तरद्वार श्रियै नमः, ऊर्ध्वं देयै नमः, अधोदेयै नमः, चण्डाय नमः, प्रचण्डाय नमः, बाण्ड्यै नमः, बेण्ड्यै नमः। मैले अघि ठिक्क पार्नु भनेको थिएँ। लु गइहालौँ न, पूर्व र ईशानको बिचमा यता अगाडिपट्टि जाउँ त। भुइँ लिप्ने, गोबर लिप्ने, अनि त्यहाँ काटी ततः
एउटा मात्रै गाडी भयो।
लिपेको ठाउँमा काटी काट्नुभयो। लु आह्वान गर्नु त्यहाँ। ओम त्रैलोक्य आचमनीयं मुद्राचमनीयं।
लाइन भयो।
फेरि 51वटा कोठामा पूजा गर्ने। वायुमध्ये गन्धर्वाप्सरसेभ्यो नमः, ब्रह्म ईशानहरूमध्ये स्कन्द नन्दीश्वर सुर महाकालाय नमः, दक्षादि सप्तऋषिभ्यो नमः, ब्रह्म ईशानहरूमध्ये भूतले पाताले अनिलिङ्गानि सर्वलिङ्ग नमोस्तुते। ओम सर्वतभद्रमण्डलस्थ सर्वेभ्यो देवेभ्यो नमः। भित्र्याउनेछौँ, मण्डपमा प्रवेश गराउनेछौँ। झन्डाहरू तपाईँले कलश बोक्नु, मूल कलश बोक्नु। एकाक्ष मङ्गलाय तनो हरि। ओम तदेव लग्नं सुदिनं तदेव नामको समस्त भक्तवृन्दको भागवत भक्तवृन्दको पतित पावन भगवान नामको सत्य सनातन धर्मको। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविंद हरे मुरारे, हे।
नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरि।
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 श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द।
गोविंद बोलो हरि गोपाल बोलो।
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 राधा रमन हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
गोविंद बोलो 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 हरि गोपाल बोलो।
राधा रमन हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
यद्यपि हाम्रो मण्डप पूजनको क्रम अझै पनि सकिएको छैन, त्योभन्दा पहिले पुराना आयोजक परिवारको तर्फबाट आगन्तुक भक्त महानुभावहरूलाई शुभकामना प्रदान गरिदिनु हुनका लागि आदरणीय बसन्त सरलाई म केही समय माइक्रोफोन दिएर उहाँलाई आफ्नो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दै हजुरहरूलाई धैर्य धारण गरेर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। जय श्री राधे।
आयोजना गरेको श्रद्धेय काकी, भक्तिदाई, पुण्यदाई, परशुदाई, भाउजूहरू, हामी सबै लगायत सबैले आयोजना गरेको यो अनुष्ठानमा हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने गाउँवासी, टोलवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, श्रद्धेय पिता स्वर्गीय देवनारायण रिमालको वार्षिक पुण्यतिथिको पावन अवसर पारेर यो श्रीमद्भागवत र समस्त रिमाल बन्धुका पितृहरूको उद्धारको निम्ति आज भागवत महापुराणको आयोजना गरेका छौँ। श्रद्धेय गुरुदेव, प्रातस्मरणीय गुरुदेव अनन्त शरण पौडेलज्यूले निकै लामो समयको बावजुद भए पनि, बडो व्यस्तताको बावजुद हामीलाई यो समय प्रदान गरिदिनु भयो। उहाँलाई हामी परिवारको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ। श्रद्धेय आमाहरू, जसले जीवनका धेरै कालखण्डमा धेरै अप्ठ्यारा र सजिला परिस्थितिहरू सँगाल्दै आजको यो वृद्ध उमेरमा यो आयोजना गरिदिनु भएको छ श्रद्धेय हाम्री कान्छी काकी, जसको अटल प्रयास, दम्भ साहसलाई म परिवारको तर्फबाट सम्मान गर्न चाहन्छु। कोभिडको महामारी छ, सरकारले, स्थानीय सरकारले सबै कार्यक्रमहरू बन्द गरेको छ, तथापि हामीले अनुरोध ठाउँमा झन्डै 50वटा पुराणको आयोजना गर्दा हामीले सानोतिनो पुराणको आयोजना गर्ने कल्पनै कहिले गरेनौँ। त हाम्रा पिताजीहरू, हाम्रा अग्रजहरू हामीलाई जसले बाटो देखाएर जानुभयो, उहाँहरूले हामीलाई छोडेर गए पनि बाँकी रहेका पहिला पुस्ताका माताहरू मात्रै हुनुहुन्छ हामीसँग, पिताहरू हुनुहुन्न। माताहरूको साथसाथमा रहेर हामी दोस्रो पुस्ताका दाजुभाइ, भाउजू, बुहारीहरू, काकीहरू सबैले यो संस्कारलाई अठोट गर्ने, ग्रहण गर्ने जमर्को गरेका छौँ। आमा बुवाहरूलाई परिवारको तर्फबाट काहीँ कतै केही छुट भयो भने, निम्तो छुट भयो भने आजको हामी यसै मार्फत, यसै भागवतको उद्घाटनको मार्फतबाट सबैलाई निमन्त्रणा गरिदिनु होला। हामीले सेनिटाइजर राखेका हुन्छौँ, हामीलाई स्थानीय सरकारले दबाब दिइरहेको छ, प्रहरी प्रशासनले दबाब दिइरहेको छ, तथापि पनि हाम्रा पितृहरूको उद्धारको निम्ति हामीले यो भागवत लाउनै पर्ने परिस्थिति थियो। निकै लामो समयको भइसकेको थियो, त्यसमा पनि हामीले आज उद्घाटनको सत्र उद्घाटन गऱ्यौँ। श्रद्धेय पिताजीहरू, श्रद्धेय माताजीहरू, श्रद्धेय स्वर्गीय हाम्रा समस्त पितृहरूले वैकुण्ठ धामको वास गरून्, भगवानको सानिध्यमा पुगुन्। हामीले भने जस्तै गुरुदेवहरू पाएका छौँ, वाद्यवादनका साथीहरू पाएका छौँ, उहाँले साथ दिनुहुन्छ। उहाँलाई पनि 7 दिनसम्म बडो धैर्यताका साथ कतै नगइदिकन एक मिनट भए पनि हाम्रो कार्यक्रममा असर नहुने गरी यहाँले हामीलाई सहयोग गर्नुहुनेछ। बटु भाइ बहिनीहरू, गणेशजीहरू सबैले यो अनुष्ठानलाई 7 दिनभित्रमा सहयोग गरिदिनु हुनेछ। समस्त गाउँवासी दाजुभाइ दिदीबहिनीहरूले बडो उत्साहका साथ, धैर्यताका साथ हामीले भागवत अलिक हामीले लाउने भागवतहरू बडा निष्ठाका साथ भागवत लगाइन्छ। हाम्रो पितृ उद्धारको निम्ति लगाएको भागवत हो। बढी हाउभाउ हाम्रोमा कमी नै हुन्छ। म पनि अनुरोध गर्न चाहन्छु अहिले तर व्यक्तिगत तर्फबाट पनि नमन गर्दै बडो उत्साहका साथ, बडो मार्मिक हिसाबले भागवतीय ढङ्गले भागवत भनेको हामीले सुनेकै छौँ। कसैलाई बिरामी नबनाइकन यो भागवत सम्पन्न गरोस्, प्रभुको कृपा हो होस् भन्दै म पनि अब 2 दिनपछि काठमाडौँतिर लाग्छु र यो श्रीमद्भागवत समापनको पूर्ण सफलताको शुभकामना गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा हार्दिक नमन गर्दै गुरुहरूप्रति नतमस्तक हुँदै बिदा हुन्छु। हवस् त, जय श्री राधे।
परिस्थिति, परिवेश यावत कुराहरूलाई मध्यनजर गर्दै हामीले 7 दिनसम्म जस्तो तरिकाले म पनि श्रीमद्भागवत महापुराण वाचन गर्ने क्रममा लामो इतिहास खेपेर आएको 2055 साल मङ्सिर 13 गतेबाट प्रारम्भ भएको मेरो पौराणिक यात्रा हो। जीवनका कालखण्डमा धेरै यज्ञ अनुष्ठान गर्दै, अनुभव गर्दै, अनुभव बटुल्दै गुरुजनहरूको साथ र सङ्गतले आदरणीय म त बारम्बार सम्झन चाहन्छु, आदरणीय हाम्रो बसन्त सरका पिताजी श्री तोयनाथ रिमाल, उहाँको असीम कृपा, उहाँको दया माया अपार हर्षका साथ जीवनमा मैले लामो समयसम्म प्राप्त गरेको थिएँ र उहाँकै ससुराली घरमा जुकेखाडीमा पुराण भन्ने क्रममा उहाँसँग उहाँको दास बनेर आजसम्म पनि तिथिमिति तय गरेर उहाँकै नाममा उहाँकै निवासमा हामीले कार्यक्रम आयोजना गर्न विभिन्न कठिनाइहरू समय परिस्थितिले सिर्जना गरिराखेको भए पनि आज उहाँकै भावना अनुरूपको उहाँसँग जसरी हामीले साथ रह्यौँ, सङ्गत गऱ्यौँ, सोही अनुरूपको कार्यक्रमलाई हामीले यहाँ अगाडि बढाएर लिएर जानेछौँ। यसमा तपाईँहरूले साथ दिनुहुनेछ। सबैले बसेर भक्तिमय भएर, आनन्दमय भएर भगवान त्रितापहारी हुनुहुन्छ, आध्यात्मिक, आदिदैविक, आदिभौतिक। अहिलेको भौतिक परिवेशमा फैलिएको महामारीबाट हामी सजग रहँदै, सुरक्षित रहँदै सामाजिक दूरीलाई कायम गर्दै मास्क, सेनिटाइजर आदि इत्यादि प्रयोग गरेर कसरी पनि हुन्छ हामीले समय निकालेर यहाँ बडो भाव भक्तिका साथ रहेर बसेर हामी श्रीमद्भागवत महापुराणको रसस्वादन गर्नेछौँ। र साङ्गीतिक माध्यमबाट हजुरहरूलाई भगवान नाम सङ्कीर्तन, मिठा मिठा सरस भक्ति कथा प्रसङ्गमा आधारित भजन कीर्तनहरूका साथ आनन्द दिलाउँदै दिलाउँदै हामी पनि सकेसम्म एउटा श्रीमद्भागवत महापुराण भनेको रसमालय भनिएको छ। पिबत भागवतम रसम हो, किनभने कुनै फलमा रस हुन्छ भनेदेखि त्यसको स्वाद हामीले अवश्य लिनै पर्छ भन्ने मेरो पनि एउटा मान्यता हो। र हामीले यहाँ बसेर 9वटा जुन एउटा काव्यका रसहरू हुन्छन्, 6वटा भक्तिका रसहरू हुन्छन्, समग्रमा मिलाएर 15वटा रसको एउटा नदी सागर नै यो श्रीमद्भागवत महापुराण रहेको हो, निर्माण भएर आएको हो। यसलाई हामी रसमा नडुबिकन स्वाद आउँदैन, मैले जहाँ पनि भन्ने गरेको छु, यो मेरो एउटा प्यारो शब्द हो कि सब्जी मिठाईमा स्वाद हुँदैन, कतिखेर स्वाद हुन्छ, कतिखेर स्वाद हुन्छ भन्नुहोस् त? जतिखेर त्यो चास्नीमा डुबेर बाहिर निस्किन्छ। हामीले भागवत सुन्दै भागवतको रस हामीलाई प्राप्त हुँदैन यदि हामी डुब्न सकेनौँ भने। त्यसो हुनाले हामी पनि डुबाउने कोसिस गर्छौँ, हजुरहरू पनि डुब्ने कोसिस गरिदिनु होला है। राधे राधे। 7 दिनसम्म परम पावन भागवती गङ्गामा हामी अवगाहित हुनेछौँ। यद्यपि हामीले 9 दिनको कार्यक्रम राख्ने गरेका थियौँ, कारणवश हामीले विभिन्न कुराहरू मिलाउनु पर्ने, जुराउनु पर्ने भएको हुँदा पहिलो दिनलाई फुर्ती गरिदिएर हामीलाई समय धेरैभन्दा धेरै उपलब्ध गराइदिनु होला। हामी त हजुरहरू तयारी हुनुहुन्छ, हामी तयार छौँ, हामीलाई केही हामी द्रुत गतिमा बढेका छौँ। यही द्रुत गतिमा हामीले 7 दिनसम्म चल्नुपर्ने भयो, किनकि एक दिनको पाठ भनेको 52 अध्याय हुन्छ। त्यसलाई हामीले अब 7 दिनमा त आज एक दिन बितिहाल्यो, आजको हामीले 52 अध्याय नसके पनि के कति सक्छौँ हामी गर्छौँ। त्यसलाई मेन्टेन गर्नका लागि हामीलाई भोलि पर्सि पनि आजको व्यस्तताले गर्दा हामीलाई व्यस्त बनाउने भयो। यी कुरालाई बुझिदिएर बिहानको चढाकी तपाईँहरूले गरिदिनु हुनेछ र हामी साथमा रहेर भागवत भगवानको कृपा हामीमाथि बनिरहोस्। यद्यपि सङ्क्रमण फैलिरहेको अवस्थामा पनि आजसम्म हामीले पुराण सञ्चालन गरेका ठाउँमा त्यस्ता अप्रिय घटनाहरू, रोगले सताउने, बिमार हुने त्यस्ता भागवत भगवान्ले आजसम्म रक्षा गर्नुभएको छ। हामीलाई विश्वास छ भगवान्ले हामीले रक्षा गर्नुहुनेछ, तर हामी सजग भने रहनै पर्ने हुन्छ। राधे राधे। अब हामी 1 बजे विश्राम लिनेछौँ। त्योभन्दा पूर्व हाम्रा मण्डप पूजाका कार्य र हाम्रो प्रारम्भिक श्रृङ्गार आरती हामी ठिक 1 बजे गरेर हामी मध्याह्नकालीन विश्राम लिनेछौँ 1 घन्टाको। त्यसपछि 2 बजीबाट हामी मूल पाठ सहित के कति समय मिल्छ हामी कथालाई पनि प्रारम्भ गर्नेछौँ। बोलिए भागवत भगवानको। सबैले हात माथि उठाएर भन्नुहोला, जय जय श्री राधे श्याम।
पुष्प लिएर प्रथम हामी दुर्गा माताको ध्यान गर्नेछौँ। खड्गं चक्रगदे सुचापपरिगां शूलं भुशुण्डीं शिरः शङ्खं सन्ददतीं करे त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्यपाददशकां शिवे महाकालिकां यामस्तौ सुपिते हरौ कमलजो हन्तुं मधुं कैटवं शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते। विद्युद्दाम समप्रभां मृगपते स्कन्दस्थितां भीषणां कन्या विकरवालखेट विलसद् हस्ताभिरासेवितां हस्तैश्चक्रगदाशखेट विशिखां चापं गुणं तर्जनीं बिभ्राणामल्लात्मिकां सजिधरां दुर्गां त्रिनेत्रां जननी महाकाली महालक्ष्मी महासरस्वत्यै नमः। नवदुर्गा दिव्यै नमः। ग्रामादि अधिष्ठात्री देवीभ्यो नमः। पुष्पं समर्पयामि। बीचमा राखिदिनु। ल महाकाली महालक्ष्मी महासरस्वती यः गच्छ इह तिष्ठ मम पूजां गृहाण यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो सुप्रसन्नो सुवरदा भवः। आसनं समर्पयामि। आसन राखिदिनु तिनवटा कुशका बिचमा। आसनं समर्पयामि भगवती महाकाली महालक्ष्मी महासरस्वती नमः। अनि चन्दन अक्षता फुलले पूजा गरिदिनु। देवीद्वारा इन्द्र मुसङ्गाद विधि विद्या मनवर्धन आवश्यक तरुण कुमारिणी मेवता पारमाण रेणुका काटन नुदन गन्धम पुष्पम अक्षतान समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती नमः। चन्दन अक्षता फुल कुश लिएर त्यहाँ प्राण प्रतिष्ठा गरिदिनु। ओम मनो ज्योतिर्जुहता माज्यस्य बृहस्पति जन्मनोत्तरष्टम जनगो सम्बन्धात् विश्वे दिवासे यमादयन्ताम ओम प्रतिष्ठा। सिन्धु अस्य प्राणाचरन्तु च अस्य दिपतमर्चाये मामे कश्चन प्राण प्रतिष्ठा सुप्रसन्ना सुवरदा भवतः। महाकाली महालक्ष्मी महासरस्वत्यै नमः। अब वरिपरि नौवटा कुशका टुक्रा राखेर नौ दुर्गा भवानीको संक्षिप्त रूपले पूजा गरिदिनु।
पुत्रै नमः। गन्धाक्षतानि पुष्पाणि समर्पयामि। तिलानि माछेर आह्वान गरिदिनु। आह्वानं समर्पयामि। शैलपुत्रै नमः। आसनं समर्पयामि। शैलपुत्रै नमः। गन्धचारिण्यै नमः। आवाहिता भव। आवाहनं समर्पयामि। ब्रह्मचारिणी दिव्यै नमः। आसनं समर्पयामि। ब्रह्मचारिणी दिव्यै नमः। गन्धपुष्पमक्षतान् समर्पयामि। आह्वयामि स्थापयामि पूजयामि। ब्रह्मचारिणी दिव्यै नमः। दक्षिणमा ओम चन्द्रघण्टायै नमः। भो चन्द्रघण्टा यागच्छ यतिष्ठम पूजां गृहाण यावत् पूजां करोमि तावत् सुधिर सुप्रसन्न सुवरदो भव। आह्वयामि स्थापयामि पूजयामि। ओम चन्द्रघण्टा दिव्यै नमः। अब नैऋत्यमा म पूजां गृहाण यावत् पूजां करोमि तावत् सुस्थिरा सुप्रसन्ना सुवरदा भव। आह्वयामि स्थापयामि पूजयामि। गन्धाक्षतानि पुष्पाणि समर्पयामि। नमस्करोमि कुष्माण्डा दिव्यै नमः। पश्चिममा स्कन्दमातायै नमः। गन्धाक्षतानि पुष्पाणि समर्पयामि। आह्वान गरिदिनु भयो स्कन्दमाता इहागच्छ यतिष्ठम पूजां गृहाण यावत् पूजां करोमि तावत् सुस्थिरा सुप्रसन्ना सुवरदा भव। आह्वयामि स्थापयामि पूजयामि। ओम स्कन्दमातायै नमः। अलिकति मासतिर वायव्यमा ओम कात्यायन्यै नमः। भो कात्यायनी देवी यागच्छ यतिष्ठम पूजां गृहाण यावत् पूजां करोमि तावत् सुस्थिरा सुप्रसन्ना सुवरदा भव। आह्वयामि स्थापयामि पूजयामि। ओम कात्यायनी देव्यै नमः। गन्धाक्षतानि पुष्पाणि समर्पयामि। नमस्करोमि। अलिक मासतिर उत्तरका छेउमा ओम कालरात्रि देवी इहागच्छ यतिष्ठम पूजां गृहाण यावत् पूजां करोमि तावत् सुस्थिरा सुप्रसन्न सुवरदा भव। आह्वयामि स्थापयामि पूजयामि। कालरात्र्यै नमः। अलिक मासतिर उत्तर र ईशानको बीचमा ओम महागौरी नमः। भो महागौरी आगच्छ यतिष्ठ म पूजां गृहाण यावत् पूजां करोमि तावतं सुस्थिरा सुप्रसन्ना सुवरदा भव। आह्वयामि स्थापयामि पूजयामि। गन्धाक्षतानि पुष्पाणि समर्पयामि। नमस्करोमि महागौरी नमः। अब ईशान र पूर्वको माझमा ओम सिद्धिदात्र्यै नमः। भो सिद्धिदात्री देवी आगच्छ यतिष्ठ म पूजां गृहाण यावत् पूजां करोमि तावत् सुस्थिरा सुप्रसन्ना सुवरदा भव। आह्वयामि स्थापयामि पूजयामि। ओम सिद्धिदात्री देव्यै नमः। पञ्चोपचार वरिपरि चढाइदिनु। पाद्यं समर्पयामि। ओम नवदुर्गा देव्यै नमः। हस्तो अर्घ्यं समर्पयामि। नवदुर्गा देव्यै नमः। मुख्याचम जलं समर्पयामि। सर्वाङ्ग स्नानं जलं समर्पयामि। पय पञ्चामृतं समर्पयामि। शुद्धोदक जल स्नानं समर्पयामि। चन्दनं समर्पयामि। अक्षतान् समर्पयामि। विविध पुष्पाणि समर्पयामि। नमस्करोमि। फुल लिएर नमस्कार गर्नु। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कार्तिकं नवमं सिद्धिदात्री च नौ दुर्गा प्रकीर्तितः। नमो देवी महादेवी शिवाय सततं नमो नमो प्रकृतिभद्राय नियता प्रणतास्मतां। नौ दुर्गा देवी नमः पितास्यम स्वाहा। पुष्प चढाइदिनु। अनि बिचमा जुन हामीले प्रतिमा राखेका छौँ त्यहाँ पञ्चोपचार चढाउनु। पादयो पाद्यं समर्पयामि। नवदुर्गा सहित महाकाली महालक्ष्मी महासरस्वती नमः। हस्तो अर्घ्यं समर्पयामि। दिव्यै नमः। मुख्याचम जलं समर्पयामि। दिव्यै नमः। सर्वाङ्गे पुष्पमालां च समर्पयामि।
आभूषण दुर्गा मातालाई।
आभूषणं समर्पयामि। ओम दिव्यै नमः। ल धूपम आघ्रापयामि। वनस्पति रसोद्भूतो गन्धाढ्यो गन्ध उत्तमाग्र्य सर्वदेवानां धूपोऽयं प्रतिक्रियतां। धूपम आघ्रापयामि। बाती पनि बालिदिनु। वनस्पति रसोद्भूतो गन्धाढ्यो गन्ध उत्तमाग्र्य सर्वदेवानां धूपोऽयं प्रतिक्रियतां। चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजात श्रोत्रात् वायुस्य प्राण समुखादग्निरजात प्रत्यक्ष दीपं दर्श। दीपान्ते हस्तो प्रक्षाल्य विविध फलमूलानि नैवेद्यानि। नैवेद्य हामीले अघि दुनामा तयार गरेका छौँ। विविध फलमूलानि नैवेद्यानि निवेदयामि। नाभ्या आसीदन्तरिक्षको शीर्ष्णोर्द्योः समवर्तत पद्भ्यां श्रोत्रा तथा लोकामकल्पयन् नैवेद्यं निवेदयामि। जगज्जननी महाकाली महालक्ष्मी महासरस्वत्यै नमः। नैवेद्यान्ते तेस्रो जल राखिदिनु। आचम जलं समर्पयामि। एउटा सुपारी राखिदिनु। पुगी फलं ताम्बुलं समर्पयामि। दिव्यै नमः। दक्षिणाद्रव्यं समर्पयामि। ओम दिव्यै नमः। द्रव्य भेटीहरू पनि राखिदिनु। एउटा सिंगो फल लिएर प्रार्थना गर्नु। इदं फलं मया देवी स्थापितं पुरतस्तव तेन मे सफलावाप्तिर्भवेत् जन्मनि जन्मनि। अखण्ड ऋतुफलं समर्पयामि। ओम दिव्यै नमः। पुष्प लिएर प्रार्थना गर्नु। या श्री स्वयं सुकृतिनां भवनेषु लक्ष्मीं पापात्मनां कृतिधियां हृदयेषु बुद्धिः श्रद्धा सतां कुलधन प्रभव सलज्जा तां त्वां नतास्मपि पालय देवी विश्वं। दुर्गे स्मृता हर्षभीतिमशेषदन्तोः स्वस्थ स्मृता मतिवतीव शुभां ददासि। दारिद्र्य दुःख भयहारिणिका त्वदन्या सर्वोपकार करणाय सदा। ब्रह्मा विष्णु महेश्वर्या ऋषयः ऋग्यजुस्सामथर्वाणि छन्दांसि क्रियामय वपुः। प्रतिमामा छोइराख्नु। ॐ आं ह्रीं क्रों यं रं लं वं सं सं हं सः सोऽहम् अस्यां नारायण नूतन सुवर्णमय मूर्तीनां प्राण इह प्राणः। ॐ आं ह्रीं क्रों यं रं लं वं सं सं हं सः सोऽहम् अस्य नूतन नारायण मूर्तीनां जीव इह स्थितः। ॐ आं ह्रीं क्रों यं रं लं वं सं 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 हं सः सोऽहम् अस्यां नारायण नूतन मूर्तीनां सर्वेन्द्रियाणि वाक् मन त्वक् चक्षु श्रोत्र जिह्वा घ्राण पाणिपाद पायुपस्थानि इहैव आगत्य स्वाहा।
मनोज्योतिर्जुखतामा जस बृहस्पतिर्जनमेमनत्वरिष्ठं जनं संदातु विश्वे दिवासे यमदयन्तामुं प्रतिशसि प्राण प्रतिछन्दो असि प्राण छरन्तु दशे देदुमर्सा मामेति कृष्ण प्राण प्रचा सुप्रसन्ना सुवरदा भव। न्यास गर्ने ल। ओम अंगुष्ठाभ्यां नमः, ओम तर्जनीभ्यां नमः, ओम मध्यमाभ्यां नमः, ओम अनामिकाभ्यां नमः, ओम कनिष्ठिकाभ्यां नमः, ओम करतलकरपृष्ठाभ्यां नमः, ओम हृदयाय नमः, ओम शिरसे स्वाहा, ओम शिखाय वषड्, ओम कवचाय हुं, ओम नेत्रत्रयाय वषड्, ओम अस्त्राय फट्। ल पुष्प लिएर लक्ष्मीनारायण भगवानको ध्यान गर्ने। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्यानार्थे पुष्पं समर्पयामि। श्रीमते लक्ष्मीनारायणाभ्यां नमः। पुष्प चढाइदिनु। ल आह्वान गरिदिनु। भूर्भुवः स्वः भो लक्ष्मीनारायण यहाँ गच्छ यतिष्ठ म पूजां गृहाण यावत् पूजां करोमि तावतं सुस्थिर सुप्रसन्न सुवरदो भवः। लक्ष्मीनारायण यहाँ गच्छ यतिष्ठ म पूजां गृहाण यावत् पूजां करोमि तावतं सुस्थिर सुप्रसन्न सुवरदा भवः। आह्वयामि स्थापयामि। पुष्प चढाइदिनु। आसन राखिदिनु। कुशासनं समर्पयामि, पुष्पासनं समर्पयामि। पुष्प लिएर नमस्कार गर्नु। सुवर्ण मणिविधि रचिते देवी निर्मिते दिव्य सिंहासने स्निग्ध प्रविश्वत्तम सुरालय आसनं समर्पयामि। श्रीमती लक्ष्मीनारायणाभ्यां नमः। पुष्प राखिदिनु। अनि पहिलो जल चढाउनु। पादयोपाद्यं समर्पयामि। श्रीमती लक्ष्मीनारायणाभ्यां नमः। फुलेर नमस्कार गर्नु। पादोदकं सुरश्रेष्ठ सुवर्णं कलशस्थितं गन्धपुष्पाक्षतैर्युक्तं गृहाण परमेश्वरः। पादयोपाद्यं समर्पयामि। श्रीमती लक्ष्मीनारायणाभ्यां नमः। पुष्प चढाइदिनु। अर्घ्य चढाउनु अनि फुलेर नमस्कार गर्नु। अर्घ्यं समर्पयामि। अष्टद्रव्य समायुक्तं स्वर्णपात्रस्थितं जलम् अर्घ्यं गृहाण देवेश भक्तानाम भयङ्करः। अर्घ्यं समर्पयामि। श्रीमती लक्ष्मीनारायणाभ्यां नमः। पुष्प चढाइदिनु। त्यहाँबाट पहिलो जल आचमन जल चढाउनु। आचमनीयं जलं समर्पयामि। फुलेर नमस्कार गर्नु। देवदेव नमस्तुभ्यां पुराण पुरुषोत्तम मया नीतम् इदं तोयं गृहीत्वा चमनं कुरु। आचमनीयं जलं समर्पयामि। जल चढाउनु। स्नानीयं जलं समर्पयामि। पुष्प लिएर नमस्कार गर्नु। नदीनां चैव सर्वेषां मया नीतं जलं शुभम् आनेन त्वं कुरु स्नानं मन्त्रै वारुणकै शुभम्। स्नानीयं जलं समर्पयामि। श्रीमती लक्ष्मीनारायण। पञ्चनद्यः सरस्वतीमपि यन्ति सस्रोतसः सरस्वती पञ्चदासु देशी भवसरितः। पञ्चामृतं स्नानं समर्पयामि। श्रीमती लक्ष्मीनारायणाभ्यां नमः। अनि फेरि अन्तिमको जलले स्नान गराइदिनु। जल स्नानं समर्पयामि। पुष्प लिएर नमस्कार गर्नु। आपो अस्मान् मातर सुन्नान्तु कृतेन नकृतपः पुनन्तु विश्वमु हिरिप्रं प्रवन्ति देवी रुद्राभ्य सुद्रापोते एमेहि। शुद्धोदक जल स्नानं समर्पयामि। अब चन्दन र जल मिसाएर स्नान गराइदिनु। गन्धोदक स्नानं समर्पयामि। गन्धद्वारां दुराधर्षां नित्यपुष्टां करिषिणीं ईश्वरं सर्वभूतानां तामिहोपवैश्यं। फुलेर नमस्कार गर्नु। मलयाचल सम्भूतं चन्दनागरुवासितं श्रीखण्ड मिश्रितं तोयं कर्पूरेण सुवासितं करोद्वर्तनं देवगृहाण जगदीश्वरः। कर्पूर मिश्रित स्नानं जलं समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः। फेरि अन्तिमको जलले स्नान गराइदिनु। आपो अस्मान् मातर सुन्नान्तु कृतेन नकृतपः पुनन्तु। श्रीमते लक्ष्मीनारायणाभ्यां नमः। अनि पुष्प लिएर नमस्कार गर्नु। वस्त्रयुग्मं समानीतं पट्टसूत्रेण निर्मितं पीताम्बर नमस्ते तु गृहाण सुरसत्तमः। पीताम्बरयुगं देवं सर्वकामार्थसिद्धये मया निवेदितं मत्या गृहाण जगदीश्वरः। वस्त्रयुगलं समर्पयामि। श्रीमते लक्ष्मीनारायणाभ्यां नमः। यज्ञोपवीतं जनै राखिदिनु। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यासं आयुष्यमग्रं प्रतिमुञ्च शूद्रं यज्ञोपवीतं बलमस्तु तेजः। फुलेर नमस्कार गर्नु। दामोदर नमस्तेस्तु त्राहि मां भवसागरात्। ब्रह्मसूत्रं सौतर्यं गृहाण पुरुषोत्तमः। यज्ञोपवीतं समर्पयामि। श्रीमते नारायणाय नमः। फुल चढाइदिनु, चन्दन लगाइदिनु अनि फुल लिएर नमस्कार गर्नु। चन्दनं मलयद्भूतं कस्तूर्य गुरुसम्भवं कर्पूरेण च संयुक्तं चन्दनं प्रतिगृह्यतां। चन्दनम् अनुलेपयामि। लक्ष्मीनारायणाभ्यां नमः। तिल जौका अक्षता राखिदिनु। धान्यराजसु माङ्गल्य विष्णुप्रीतिकराय वा तस्मात् तेषां प्रदानेन ममात्वपि कलं फलं तिल एवाक्षतानि समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः। पुष्पाणि पुष्पमालां च माला हामीसँग लगाइदिनु। माल्यादिनी सुगन्धिनी मालत्यादिनी वै प्रभु मया निदान पुष्पाणि समर्पयामि। तुलसी पत्र मञ्जरी। तुलसीं हेमरूपां च रत्नरूपां च मञ्जरीं भवमोक्षप्रदां तुभ्यम् अर्पयामि हरिप्रियां। तुलसी मञ्जरीं तुलसी पत्राणि च अर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः। नानां च सिन्दूरं प्रतिगृह्यतां। सीमन्तशोभनं देवीर्भर्तुरायुर्वर्धनं सर्वरत्नादिकं देवी शोभयिष्यन्ति अलङ्कारा सुरेश्वरी। अलङ्कारादि वस्तूनि समर्पयामि। ओम लक्ष्मी नमः। अब सबैले हातमा तिल चन्दन तुलसी मञ्जरी अबिर लिने र अङ्ग पूजा गर्ने। ओम दामोदराय नमः पादौ पूजयामि, चरणदेखि पूजा गर्दै आउने। ओम केशवाय नमः गुल्फौ पूजयामि। ओम कामपतये नमः गुह्यं पूजयामि। ओम वामनमूर्तये नमः कटिं पूजयामि। ओम पद्मनाभाय नमः नाभिं पूजयामि। ओम विश्वमूर्तये नमः बाहुं पूजयामि। ओम योगयोगिने नमः चक्षुषी पूजयामि। ओम उरगाय नमः ललाटं पूजयामि। ओम सहस्रशीर्षाय नमः शिरः पूजयामि। ओम सर्वरूपिणे श्रीमते लक्ष्मीनारायणाभ्यां नमः सर्वाङ्गं पूजयामि। सहस्रशीरेखा पुरुष सहस्राग्रमित्रितानि तते कन्दं सगुण वसवाग् सूर्यश्वासरि सते लक्ष्मी पद्म वरात्रि पार्श्व नक्षत्राणि रूपमसिनु व्याप्तं मिठन्ति खान मुमिखान सर्वलोकम् इखाणः। गन्धं पुष्पं तिलयवाकृतान्त समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः। अथ धूपं लुधूप गन्धाटुगन्ध उत्तमाग्रे सर्वदेवानं धूपोऽयं प्रतिक्रियतां। दीपं बाती पनि बाल्नु,
खाली हुनेले आरती पनि ठिक गर्दै
खाली हुनेले आरती पनि ठिक गर्नु। चन्द्रमा मनसो जात सख्यो सूर्यो जात श्रोत्रात् वायुष प्राणसमुखादग्निरजायत। प्रत्यक्ष दीपं दर्शयामि श्रीमते लक्ष्मी नारायणाभ्यां नमः। घृतवर्ति समायुक्तं वन्यायुतं मया दीपं गृहाण देवी सत्रलिख्यातिमिरापहं दीपं दर्शयामि। अब विशेष नैवेद्य एउटा बोतामा सबै थोक राख्ने, चानाचुनी पक्वान्न अपुङ्गो पञ्चामृत राख्ने, तुलसी मञ्जरी छोड्ने, तुलसी मञ्जरी पनि राख्ने त्यसमा। चढाएको होइन त्यो। शीर्षदेव समवर्तत पद्म्याम श्रोत्रा तथा लोकाम अकल्पयन्। नाना पक्वान्न रस संयुक्तं रसै षड्भि समन्वितं भूतानां जीवनं चैव नैवेद्यं प्रतिगृह्यतां। नैवेद्यं निवेदयामि लक्ष्मीनारायणाभ्यां नमः। नैवेद्यान्ते आचमनीयं जलं, तेस्रो जल राखिदिनु। अपुङ्गो पनि छ होला, त्यो पनि अर्पण गरिदिनु, तुलसी मञ्जरी राखिदिनु। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। रमाफलं घृतं क्षीरं गोधूमस्य चूर्णकं जातिपत्र लवङ्गेला शर्करा गुणमिश्रितं चैकृत निवेदितं मया श्रद्धावता देवा गृहाण जगदीश्वर। अपूपं समर्पयामि। अपूपान्ते आचमनीयं जल, तेस्रो जल 5 खेप चढाइदिनु। ओम प्राणाय स्वाहा, ओम पानाय स्वाहा, ओम व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा। मध्ये मध्ये पानी मुतारा पोषणं च समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः। इदं फलं मया देव स्थापितं पुरतस्तव तेन सफलावाप्तिर्भवेत् जन्मनि जन्मनि। तां भूयिफलं महद्दिव्यं नागवल्ली दलितं एला चूर्णादि संयुक्तं ताम्बूलं प्रतिगृह्यतां। ताम्बूलं समर्पयामि। दक्षिण गर्भस्थं हेम बीजं विभासो अनन्त पुण्यफलदम् अतः शान्तिं प्रयच्छामि। पुष्प लिएर प्रार्थना गर्नु। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णु शिरसा चतुर्भुजं। या सा पद्मासनस्था बिभ्रघटितटे पद्मपत्रायताक्षी गम्भीरा भरतनाभिस्तनभरनमिता शुभ्रवस्त्रोत्तरीयाः। या लक्ष्मीर्दिव्यरूपैः मणिगणहस्तैः स्नापिता हेमकुम्भैर् सा नित्यं पद्महस्ता वसुदुमगृहे सर्वमाङ्गल्य पूर्वै। ऐन्द्रै नमः गन्धाक्षतानि पुष्पाणि समर्पयामि। आग्नेयमा कौमार्यै नमः गन्धाक्षतानि पुष्पाणि समर्पयामि। दक्षिणमा ब्राह्म्यै नमः गन्धाक्षतानि पुष्पाणि समर्पयामि। नैऋत्यमा वाराह्यै नमः गन्धाक्षतानि पुष्पाणि समर्पयामि। पश्चिममा चामुण्डायै नमः गन्धाक्षतानि पुष्पाणि समर्पयामि। वायव्यमा वैष्णव्यै नमः गन्धाक्षतानि पुष्पाणि समर्पयामि। उत्तरमा माहेश्वरै नमः गन्धाक्षतानि पुष्पाणि समर्पयामि। ईशानमा वैनायक्यै नमः गन्धाक्षतानि पुष्पाणि समर्पयामि। नमस्करोमि। ओम खड्गाय नमः, ओम ईशवे नमः, ओम धनुषे नमः, ओम हलाय नमः, ओम मुसलाय नमः, ओम कौस्तुभाय नमः, वनमालायै नमः, ओम श्रीवत्साय नमः गन्धाक्षतानि पुष्पाणि समर्पयामि। नमस्करोमि। लक्ष्मीनारायणको जुन मूल घडा छ त्यहाँ राखिदिने। ल अब हामी श्रीमद्भागवतको पूजा गर्छौँ। ल अगाडि आउनुहुनेछ तिलानको
अगाडि आइहाल्नु।
पात्र लिएर एउटा बोतो पनि लिएर आउनु।
ओम भूर्भुवः स्वः। ओम पुराण पुरुषोत्तमाय नमः। यतै वरै आउनुहोस्।
कृष्ण पक्षको प्रतिपदा है।
भो पुराण पुरुषोत्तम यः गच्छ यतिष्ठ म पूजां गृहाण यावत् पूजां करोमि तावतं सुस्थिर सुप्रसन्न सुवरदो भवः। ओम वाङ्मय मूर्तये नमः। श्रीकृष्ण परमात्मने नमः। पुराण पुरुषोत्तमाय नमः। त्रावाहितो भव आवाहनं समर्पयामि, आसनं समर्पयामि।
खै पञ्चोपचार
पुराण पुरुषोत्तमाय नमः। पञ्चोपचारको थाली लिएर आउनु।
शुभम गोरी
ल पञ्चोपचार चढाउनु। पादयो पाद्यं समर्पयामि। ओम पुराण पुरुषोत्तमाय नमः। वाङ्मय मूर्तये नमः। हस्तो अर्घ्यं समर्पयामि। श्रीकृष्ण परमात्मने नमः। मुखे आचम जलं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। सर्वाङ्ग स्नानं जलं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। पय पञ्चामृतं समर्पयामि। शुद्धोदक जल स्नानं समर्पयामि। चन्दनं
वस्त्रम वस्त्रम यही छ।
समर्पयामि। तिल एवाक्षतानि समर्पयामि। पुष्पाणि कुसुमालां च समर्पयामि। वस्त्रम् उपवस्त्रं समर्पयामि। धूपम् आग्रापयामि।
जनाइ
दीपं दर्शयामि। एउटा जनै पनि ल्याउँ ल।
एउटा नरिवलको सिङ्गो फल ल्याइराख्नु।
नरिवल छैन भने अहिले सिङ्गो फल जे छ जे उपलब्ध छ त्यही राखौँ।
ल तिनले बिदा गरिरहँ त।
हुन्छ हुन्छ। हरि ओम सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात सबभूमिगुं सर्वतस्पृत्वा त्यदुदशाङ्गुलम् ओम पुरुषै वेदगुं सर्वं जद्भूतं जद्भाव्यमुतामृततशेषानो जदन्नेनातिरोहति एतावानस्य मे मातो ज्यायां स पुरुषः पादान् त्रिपादस्यामृतं दिवि त्रिपादूर्धौ तत्पुरुषः पादोऽस्यापात् पुनः ततो विश्वं विक्रामशासनानसनयवि ततो विराट जाति विराजवति पुरुषः सदा तोदरितवसद्विमात् पुनः तस्मादेन सर्वदा समृतं मृगदा च ओम असंतां चक्रे बाभ्या नारायण ग्राम्यच्छते तस्मादेन सर्वतरजः सामान्य जगदिरे छन्दागुंसि जनिरे तस्मात् तस्मात् जात तस्मात् स्वाजायन्त जगे जुभया ततः गावो जनिरे तस्मात् तस्मात् जाता जावयः तं जनमरिखि प्रोक्षण पुरुषं जातमग्रत तेन देवा जन्त साधारिख चते जात पुरुषं यतदो गतिदाप्यकल्पन्न मुखं किमस्यासीत् किं बाहु किमुरुपाद उच्यते।
हुँदै गर्दा
ओम ब्राह्मणोऽस्य मुखमासीत् बाहुराजन्यः कृतौरु तदस्य जद्वैष पद्व्यागुं शूद्रो जात। ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो जात श्रोत्राद् वायुः प्राणसमुखादग्निर्जात। ओम नाभ्यासीदं तरिचगुं शीर्ष्णोर्द्योः समुवर्तत पद्म्यां वृष श्रोत्रा तथा लोकाम् अकल्पयन्। ओम जद्रुघेण अभिघादेवा जन्म तन्मत वसन्तोस्यासीदाजङ्ग्रीक्मैर्मः शरद्भिः सप्तास्यासन् परिद त्रिसप्त समिदः कृताः देवा जदगन्तन्वानावन्दन् पुरुषं पशुमो जन्येन जन्यमजन्त देवातानि धर्माणि प्रथमान्यासन्न ते अनाकमयिमानः सतं चात्र पूर्वे साध्याः सन्ति देवाः। एतानि तिलैवाक्षतानि समर्पयामि। नमस्करोमि। ओम पुराण पुरुषोत्तमाय नमः। दुर्मतितं दुर्वाजां वयं दुर्वा महदेवानामसि पनितममो सस्नेतमं पप्रितमं जुष्टतमं देवहूतमं मह वनस्पति रसोद्भूतो गन्धाटुगन्धौतमाग्रे सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
दीपम बत्ती पनि बालिदिइराख्नु। नैवेद्य ल्याउनु एउटा दिशामा।
धूपमाग्रापयामि। श्री पुराण पुरुषोत्तमाय नमः। बाती पनि बाल्दिनु। घृतवर्ती समायुक्तं वन्यायुतं मया दीपं गृहाण देवी सत्रलोक्यातिमिरापहं। प्रत्यक्ष दीपं दर्शयामि। चन्द्रमा मनसो दात चक्षुः सूर्यो अदात श्रोत्राद् वायुः प्राणसमुखात् अग्निरजायत। प्रत्यक्ष दीपं दर्शयामि। ओम पुराण पुरुषोत्तमाय नमः। एउटा बोतामा नैवेद्य विविध फलमूलानि पक्वान्न नैवेद्यानि निवेदयामि। सबै थोक राखेर तुलसी मञ्जरी पनि राखिदिने। दीपं दर्शयामि। नैवेद्यं नाभ्य आसीदन्तरिक्षगुं शीर्ष्णोर्द्योः समवर्तत पद्भ्यां ओमृषा श्रोत्रा तथा लोकाम् अकल्पयन्नः। नैवेद्यं निवेदयामि। पुराण पुरुष प्राणाय स्वाहा, पानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा, मध्ये मध्ये पानीयम् उत्तरापोषणं च समर्पयामि। ताम्बूलं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। सुपारी राखिदिनु, दक्षिणा भेटी पनि राखिदिनु। हिरण्यगर्भ गर्भस्थं हेम बीजं विभावसो अनन्त पुण्य फलदम तत्शान्तिं रक्षामि।
दक्षिणा द्रव्य कतै राख्नु।
दक्षिणाद्रव्यं समर्पयामि। एउटा श्रीफल, नरिवल भए नरिवल, नभए अन्य कुनै फल लिएर भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थम् अवसायं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। पुराण पुरुषोत्तमाय नमः।
फललाई
फलं निवेदयामि। फल राखिदिनु, आफ्नो मनोकामनाहरू पनि भागवत भगवान्सँग राख्नु अनि फेरि पुष्प लिएर प्रार्थना गर्नु। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्रे परिवेष्टितो विजयते गोपालचूर्णि कराग्रविगलत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनि विविलसद् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो दानं किशोराकृतिः सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुराणपुरुषोत्तमाय नमः।
साष्टाङ्ग ढोग्ने पुस्तकमा पुष्प चढाएर
भागवतमा अर्पण गर्ने, ढोग दिने अनि पितृहरूको
पितृ दाजुहरू त उहीँपट्टि आउनु त तल्लोपट्टि पञ्चप्रसारको थाली लिएर तिलानी लिएर
होइन।
धान चामल त्यहाँ मुनि छन् कि छैन? त्यहाँ घडामा हाल्नुपर्छ, भित्रको फल मात्रै राख्नुपर्छ। आसनं पाद्यं समर्पयामि, फुलसँगको फल। मुखे आचमनीयं समर्पयामि, सर्वाङ्गे स्नानीयं समर्पयामि, पयपञ्चामृतं समर्पयामि, शुद्धोदक स्नानं वस्त्रोपवस्त्रं समर्पयामि, यज्ञोपवीतं समर्पयामि, जनै पनि राखिदिनु। चन्दनं समर्पयामि, सेता अक्षता चढाइदिनु, श्वेताक्षतान् समर्पयामि, फुलको माला छ भने माला पनि लगाइदिनु, पुष्पमाल्यं समर्पयामि। त्यो चित्रपटहरूमा पनि टीका लगाइदिनु, माला लगाइदिनु अगाडि चित्रपटहरूमा
धूप लगाइदिने, बाती बाल्दिनु,
सबै चित्रपटमा तिलक लगाइदिने, माला लगाइदिने। धूपमाघ्रापयामि समस्त पितृभ्यो नमः। ल फुल लिएर नमस्कार गर्नु। ईशान विष्णु कमलासन कार्तिकेय वन्दे त्रयार्कजनैश गणेश्वराणां क्रौञ्चामलेन्द्र कलशोद्भव कश्यपानां पादं नमामि सततं पितृमुक्तिहेतो, पादं नमामि सततं मातृमुक्तिहेतो। देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। समस्त पितृवृन्देभ्यो नमः। सप्तग्रन्थीमा गइहाल्नु त सबै पूजाको सामग्री।
सबैतिर छर्किदिउँ ल त्यहाँ। ओम पवित्र पवित्र वा सर्वावस्थां गतो विवाह पुनरिकाक्षं सबाह्य शुचिः पुनरिकाक्ष पुनातु पुनरिकाक्ष पुनातु पुनरिकाक्ष पुनातु। ल दियो सल्काउनु। ओम स्थिरो भव विश्वदासनो भव वाचर्वर्ण पृथ्वीभव सुगतस्तमग्नेः पुरिह वाहनः। पिलानी माछा आह्वान गरिदिनु। दियो सल्क्यो। ल दियो सल्क्यो भने आह्वान गरिदिनु। भोति तदेव रूपस्थं कर्म साक्षी विघ्न यावत् कर्म समाप्यते तावत् सुस्थिर सुप्रसन्न सुख वरदो भव। आह्वानं समर्पयामि। रक्षणे दीपनारायणानमा आसनं समर्पयामि। रक्षणे दीपनारायणानमा पञ्चोपचार चढाइदिनु। पादोपाद्यं समर्पयामि। हस्तवर्गं समर्पयामि। मुख्याचं जलं समर्पयामि। सर्वाङ्ग स्नानं जलं समर्पयामि। पञ्चामृतं समर्पयामि। शुद्धोदक जल स्नानं समर्पयामि। चन्दनं समर्पयामि। अक्षतानि समर्पयामि। पुष्पं समर्पयामि। धूपमाघ्रापयामि। दीपं दर्शयामि। फलमूलानि नैवेद्यानि निवेदयामि। नैवेद्यान्ते आचमन जलं समर्पयामि। फुलफलं ताम्बूलं दक्षिणाद्रव्यं समर्पयामि। फुलेर नमस्कार गर्नु। नमोस्तु नन्दाय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनामे पुरुषाय सहस्र सहस्रकोटि उदारिणे नमो रक्षुणे दीपनारायण पूज्योत्सव स्वाहा। अब त्यहाँ कलश स्थापना गरेको छ, कलशको पूजा गरिदिनु। भूरसि भूमिरसि तिथिरसि विश्वधाय विश्वस्य भुवन सदा पृथिवीं दक्ष पृथिवीं पृथ्वीमाय गुंसी धानमा पूजा गरिदिनु। धान्यवसि देवान् प्राणायत्व दानायत्व प्यानागतिकमन पृथिवीमाय देव सविधानेन पाणि प्रतिनाथ क्षेत्रेण पाणिना चभेत्तं मैनां पयसि। कलशका मुखमा पूजा गरिदिनु। आजन्त कलशमा यात्वा विसन्दिन पुनरुदान सार सहस्राङ्ग पुरोदार पश्यनि पुनर्मा विशतादे त्यही पिलानीको जल राखिदिनु। वरुण सुतमामसि वरुण सम्मर्दं जन्त वरुण चरित सदन्यासी वरुण चरित सदन्यासीलाई आह्वान गरिदिनु। हो वरुण यागच्छ यतिष्ठ म पूजां गृहाण यावत् पूजां करोमि तावत् सुस्थिर सुप्रसन्न सुख अर्को कुश लिएर आसन राखिदिनु। आसन समर्पयामि। कलशस्थ वरुणाय पञ्चोपचार सही कलशमा चढाइदिनु। पाद्यं समर्पयामि। हस्तो अर्घ्यं समर्पयामि। मुख्याचम जलं सर्वाङ्ग स्नानं पाय पञ्चामृतं शुद्धोदक जल स्नानं समर्पयामि। गन्धं पुष्पं अक्षतां समर्पयामि। कलशस्थ वरुणाय धूपम् आघ्रापयामि। कलशस्थ वरुणाय दीपं दर्शयामि। कलशस्थ वरुणाय नमः। चाणसु नैवेद्य पनि राखिदिनु कलशको मुखमा। विविध फलमूलानि नैवेद्यानि निवेदयामि। कलशस्थ वरुणाय नमः। आचम जलं समर्पयामि। कलशस्थ वरुणाय नमः। फलं ताम्बूलं दक्षिणाद्रव्यं समर्पयामि। पुष्प लिएर नमस्कार गर्नु। नमो नमस्ते स्फटिक प्रभाय सुश्वेतारा सुमङ्गलाय सुपाशहस्ताय दशासनाय जलादिनाथाय नमो नमस्ते। अपां गतै वरुणाय नमः। सकल पूजा परिपूर्णार्थे गन्धाक्षतानि पुष्पाणि समर्पयामि। नमस्करोमि। ल कुश लिएर पहिलो ग्रन्थीमा पानी समात्नु।
तल फेनको आँखामा
आजको पहिलो ग्रन्थी पहिलो आँखामा बाँसको।
अद्य कौशिकगोत्राणाम अस्मद् पितृपितामह प्रपितामहानाम देवनारायण जय धर्म अविनाश शर्माणाम तथा च सपत्निकानां वसुत्वादित्य स्वरूपाणां मातामह प्रमातामह पितृप्रमातामहानाम तथा च ज्येष्ठ पिता कनिष्ठ पिता भ्राता भगिनी सप्त नभए तिल लाने।
फुल लिएर नमस्कार गर्नु। सर्पव्याघ्र हताए च शृङ्गी द्रष्टि जलाग्निभि अपुत्र अक्रियाए च अघोरा धर्मवर्जिता भूतयोनि गताए च भूतलत्वं गताश्चये प्रेतयोनि गताए च वियोनित्वं समागता महान्द्रय संजाता पापिष्टा कर्मकारिण सर्वे नरके जाता कण्टकैश्च विशीर्णता रौरवे नरके जाता अन्नपान विवर्जिता ते सर्वे मोक्षमायान्तु श्रुत्वा भागवतं शुभम। चढाइदिनु पुष्प र अनि तिलानी पानी आफूलाई छर्केर भित्र आउने। सपुत्र भक्ति प्रसाद पुत्रवधु अङ्गुरा मध्यम पुत्र ओम प्रकाश परशुराम शरणोहम मम सभार्या विष्णुमाया कनिष्ठ भ्राता पुण्यप्रसाद शरणोहम मम सभार्या निर्मला सपुत्र सपुत्र अखिल कुटुम्ब बन्धुवर्गादि समस्त सपरिवार सहित ओम मम भन्नु अस्माकं गृहे समस्त पितॄणां समुद्धारणार्थं सप्ताहरूपेण एकावृत्ति श्रीमद्भागवत महापुराण पारायण पाठ कथा श्रवण कर्म लक्ष्यवर्तिका दीप प्रज्वलन सामश्रा शिव पूजन रुद्राभिषेक पारायण पाठ श्री शुक्ल यजुर्वेद पारायण पाठ दुर्गा सप्तशती पारायण पाठ द्वादशाक्षरी मन्त्र गायत्री मन्त्र जप पाठ दशांश हवन उपनयन विधार्म समावर्तन यज्ञान्त अवबुद्ध स्नानादिक कर्म परिपूर्णता सांगता सुसिद्ध्यर्थं तत्कर्म विहित उपयोग्य आचार्य कर्म कर्तुं वेदोक्त मन्त्र जपपाठ कर्म कर्तुं श्रीमद्भागवत वाचन उपवाचन कर्म कर्तुं वाद्य वादन कर्म कर्तुं भोजन पाचन कर्म कर्तुं श्रवणेभ्यो ब्राह्मणेभ्यः चन्दन पुष्पाक्षत यज्ञोपवीत पुगी फल बासुर द्रव्य भरणादिभि गणपति ब्रह्मा होता के के छ है? गणपति ब्रह्मा होता आचार्य जापक पाठक त्वेन भोजन पाचन त्वेन वाद्य वादन त्वेन च यो समान भयम वृणे। छोडिदिनु। एकजनाले टिका लाउने अक्षता लिएर अगाडि आउने, टिका लगाउने, अर्कोजनाले कर्ण सामग्री ल्याउने। पहिले गणपतिलाई, गणेशजी हुनुहुन्न भने गणेशजी
कदली गर्भसम्भूतं घनसारमनोहरम् आरार्तिकमहं कुर्वे पश्य मे वरदो भवः। आरार्तिक्यै नमः, ज्वालमालिन्यै नमः, गन्धाक्षतानि पुष्पाणि समर्पयामि, नमस्करोमि।
ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार करे। ॐ जय जगदीश हरे। मनको थाल मनोहर प्रेमा रूप बाती प्रभु प्रेमा रूप भाव कपूर छ मंगल भाव कपूर छ मंगल आरती सब माती।
प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक चिन्मय सुख राशि।
ॐ जय जगदीश हरे।
सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी।
ॐ जय जगदीश हरे।
रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरे।
ॐ जय जगदीश हरे।
समता
सब पाओ
प्रभु भव भयहारी।
ॐ जय जगदीश हरे।
प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाए।
ॐ
ॐ जय जगदीश
हरे।
सरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ॐ जय जगदीश। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो।
यो सक्दैन आउनु ल म त।
दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो सिन्धु तर्यो। ॐ जय जगदीश हरे। काल हरो हर, कष्ट हरो हर, दुःख दारिद्र्यं सब हरणं। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर तव शरणं, जय शरणं, जय जय हर हर शङ्कर।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे।
शङ्खजल घुमाइदिने।
जातोदयित पदार्थाय देवाय महात्मने व्यक्ताव्यक्त स्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ मया दत्तं र मया सहितो हरि। सबैले हातमा पुष्प लिएर पुष्पाञ्जलि गर्ने।
विघ्नेश्वराय वरदाय
सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। करचरणकृतं वा कायजं कर्मजं वा मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं।
श्रीमते लक्ष्मीनारायणाभ्यां नमः।
लक्ष्मीनारायणाभ्यां
जगज्जननी दुर्गादेव्यै नमः। पुराणपुरुषोत्तमाय नमः।
जय होस्।
आउनुहोस्, सर्वप्रथम एउटा भक्ति सङ्गीतको माध्यमबाट आफ्ना गुरुदेवलाई, आफ्ना माता पितालाई स्मरण गरौँ। त्यस पछाडि हामी श्रद्धेय गुरुवरका मुखारविन्दद्वारा अमृतमय कथा प्रवचन श्रवण गर्नेछौँ।
सद्गुरुदेव भगवान को
जय जय होस्।
गुरु मात पिता गुरु बंधु सखा, गुरु मात पिता गुरु बंधु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। प्रियतम तुम्ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तुम ही भक्ति हो, तुम ही शक्ति हो, तुम ही भक्ति हो, तुम ही शक्ति हो, तुम ही मुक्ति हो मेरे सांब शिवा, तुम ही मुक्ति हो मेरे सांब शिवा। प्रियतम तुम ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तुम ही प्रेम हो, तुम ही करुणा हो, तुम ही प्रेम हो, तुम ही करुणा हो, तुम ही मोक्ष हो मेरे सांवरिया, तुम ही मोक्ष हो मेरे सांवरिया। प्रियतम तुम ही प्राणनाथ तुम्ही, प्रियतम तुम ही तुम ही प्रेरणा, तुम ही साधना, तुम ही आराधना, मेरे सांब शिव, तुम ही आराधना, मेरे सांब शिव। प्रियतम तुम ही, प्राणनाथ तुम ही, प्रियतम तुम ही, प्राणनाथ तुम ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। गुरु मात पिता गुरु बंधु सखा, गुरु मात पिता गुरु बंधु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी, तेरे चरणों में स्वामी, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। सद्गुरुदेव भगवान को।
मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। व्यासं वसिष्ठनप्तारं शक्तिपौत्रमकल्मषं पराशरात्मजं वन्दे शुकतातं तपोनिधिम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अगस्त्यवंशविमलं बुद्धिजातकं च श्रुत्युक्तवैष्णवपथोन्नमनं च पूर्णं नेपालगञ्ज निकटोद्भवसेवकाख्यं श्रीप्रेमचन्द्रगुरुवर्यमहं नतोऽस्मि। सबैले भन्नुहोला, गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवानको, श्रीमद्भागवत महापुराणको, कौशिक गोत्रीय समस्त पितृहरूको, पुराण आयोजक रिमाल सपरिवारको, समस्त ग्रामवासी भक्तजनहरूको, पतित पावन भगवान नामको जय जय श्री राधे श्याम। प्रारम्भ गर्नुभन्दा पूर्व हामी सबैले मिलेर वन्दना गाउनेछौँ। हामी यहाँबाट भन्नेछौँ, त्यसलाई तपाईँहरू सबैले दोहोऱ्याउनु हुनेछ। आनन्दपूर्वक प्रेममा प्रेम मगन हुँदै हुँदै प्रभुमा आफ्नो चित्तवृत्तिलाई समर्पित गर्दै सबैले मिलेर वन्दना गाउनेछौँ अनि एउटा नाम सङ्कीर्तन गर्दै गर्दै हामी भागवती गङ्गालाई प्रारम्भ गर्नेछौँ। बार बार वन्दना, हजार बार वन्दना,
बार बार वंदना, हजार बार वंदना,
हजार बार भागवत भगवानलाई बारम्बार वन्दना, बार वन्दना,
बार बार वन्दना, हजार बार वन्दना।
भागवत भगवानलाई बारम्बार वन्दना।
भागवत भगवानलाई बार बार वन्दना।
ब्रह्माजीको वन्दना, नारायणको वन्दना।
ब्रह्माजीको वन्दना, नारायणको वन्दना।
ब्रह्माजीको वन्दना, नारायणको वन्दना।
ब्रह्माजीको वन्दना, नारायणको वन्दना।
शिव शङ्कर भगवानलाई बारम्बार वन्दना।
हरि बोल। शिव शङ्कर भगवानलाई बार बार वन्दना।
बार बार वन्दना, हजार बार वन्दना।
बार बार वन्दना, हजार बार वन्दना।
भागवत भगवानलाई बारम्बार वन्दना।
भागवत भगवानलाई बार बार वन्दना।
सीताराम वन्दना, राधे श्याम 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 वन्दना।
पवन पुत्र हनुमानलाई बारम्बार वन्दना।
पवन पुत्र मिली जुली गाओ, आरती हरि बनाओ। सबमा प्रभु छन् भाव बढाओ, हृदय लगाओ पाउमा हरिको, हृदय लगाओ पाउमा हरिको, कृष्ण कन्हैयाको धेनु चरियालो, मिली जुली गाओ आरती हरिको। जानी न जानी पाप गरेको, जानी न जानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, शिर झुकाऊ पाउमा हरिको, शिर झुकाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली आरती हरिको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। जातो दैति पदार्थाय देवानां पालनाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्त स्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घं मया दत्तं रमया सहितो हरिः। मन्त्रपुष्पाञ्जलिं विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। या श्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मीं पापात्मनां कृतधियां हृदयेषु बुद्धिः श्रद्धा सतां कुलजनः प्रवस लज्जा तां त्वां नतास्म परिपालय देवि विश्वं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णु शिरसा चतुर्भुजं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। ब्रह्मा मुरारे त्रिपुरन्तकारे भानु शशि भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ईशान विष्णु कमलासन कार्तिकेयः वह्नित्रयार्करनीश गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानान् पादान् नमामि सततं पितृमुक्तिहेतु पादान् नमामि सततं मातृमुक्तिहेतुः। ॐ जन्येन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सतं तत्र पूर्वे साध्याः सन्ति देवाः। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः समर्पयामि।
श्रीमन्महागणाधिपतये नमः। श्रीमते लक्ष्मीरमणाभ्यां नमः। जगज्जननी दुर्गदिव्यै नमः। शाम्ब सदाशिवाय नमः। पुराणपुरुषोत्तमाय नमः। प्रेमले भन्नु श्रीमद्भागवत महापुराण।
मेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। व्यासं वसिष्ठं नप्तारं शक्ते पौत्रमकल्मषं पराशरात्मजं वन्दे शुकताततपोनिधिम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। बोलिए सच्चिदानंद भगवान को। श्रीमद्भागवत महापुराण आजको महात्म्य जब महात्म्यमा छवटा अध्यायहरू रहेका छन् र आज प्रथम दिन सप्ताह विधिको वर्णन भएकाले आज हामी षष्ठ अध्यायलाई नै हजुरहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। आउँ फुलपाठ पारायण श्रवण गरौँ। श्रीमद्भागवत महात्म्य अथ षष्ठः कुमाराउचो अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्राय साध्यो विधिस्मृतः। दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छ यत्नतः। विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। नवस्य आश्विनोर्जौ च मार्गशीर्ष शुचिर्नवाः। एते मासा कथारम्भे श्रोत्रिणां मोक्षसूचका। मासानां विप्रहेयानि तानि त्याज्यानि सर्वथा। चायाचतरे तत्र कर्तव्या सोऽद्यमाशये। देशे देशे कथा सेयं तथा प्रेष्या वार्ता प्रेष्या भव प्रयत्नतः। भविष्यति कथा चात्र आगन्तव्यं कुटुम्बिभिः। दूरे हरिकथा केचित् दूरे चाच्युत कीर्तना प्रियशूद्रादये च तेषां बोधो यतो भवेत्। देशे देशे विरक्ताये वैष्णवा कीर्तनोत्सुकः। श्रोतॄणामागमे प्रोक्ता देशकालादिको विधेः। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत। दृष्ट्वान्त कुशलो धीरो वक्ता कार्योऽति निष्प्रियः। अनेक धर्म विभ्रान्ता त्रैण पाखण्डवादिनः। सुखशास्त्र कथोच्चारे त्याज्यास्ते यदि पण्डितः। भक्तपार्श्वे साहाय्यार्थम् अन्यस्थाप्य तथा प्रदक्षिण नमस्कारान् पूजान्ते स्तुतिमाचरे। संसार सागरे मग्नं दीनं मां करुणानिधे। कर्ममोहग्रेताङ्गं मामुदर भवार्णवाद। श्रीमद्भागवतस्यापि ततः पूजा प्रयत्नतः कर्तव्या विधिना प्रीत्या धूपदीप समन्विता। मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया। निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। एवं दीनवच प्रोच्य वक्तारं स्यात् पूजयन्। सम्पूज्य भूस्थापे पूजान्ते तं द्वादश ब्राह्मणान् पश्चात् भोजन मधुपायसे। सप्तौ फलत्रयमिदं स्वर्णसिंहं विधाय च। तत्रास्य पुस्तकं स्थाप्यं लिखितं ललिताक्षरं। सम्पूज्यावाहनाद्यास्तत् उपचारे सदक्षिणं। वस्त्रभूषणगन्धादिर्विधाय यथात्मने। आचार्य सुधीर्दत्त कृतस्यात् भवन्दने। एवं कृते विधाने च सर्वपाप निवारणे फलदं स्यात् पुराणं तु श्रीमद्भागवतं शुभं निहतात्मना। तथा यथाविधि ततो देवं तुष्टो पुरुषोत्तम। तदन्ते ज्ञान वैराग्य भक्तीनां पुष्टता परा। तारुण्यं परमं चाभूत् सर्वभूत मनोहर। नारदस्य कृतार्थो सिद्धे स्वे मनोरथे। पुलकीकृत सर्वाङ्ग परमानन्द संवृतः। एवं कथां समाकर्ण्य नारदो भगवद् प्रियः। प्रेम गद्गदया वाचा तानुवाच कृताञ्जलिः। नारद उवाच धन्योऽस्म्यनुगृहीतोऽस्मि भवद्भिः करुणा परे। अद्य मे भगवान् लब्ध सर्वपाप हरो हरिः। श्रवणं सर्वधर्मेभ्यो वरं मन्यत बोधना। वैकुण्ठस्थो यथा कृष्ण श्रवणाद्यस्य लभ्यते। सुतवाच एवं ब्रुवति वै तत्र नारदे वैष्णवोत्तमे परिभ्रमण समायात सुखो योगेश्वरे तदा।
महात्म्य श्रवणार्थ समुपस्थित सबै भागवत भगवानका चरणानुरागी भक्तवृन्दहरूमा राधे राधे। अल्छी लाग्दैन भने फिर्ता गरिदिनु होला। राधे राधे। श्रीमद्भागवत महापुराणको महत्वको वर्णन गर्ने क्रममा हामी रात्रिकालीन सत्रमा महात्म्य श्रवण गर्ने गरेका हुन्छौँ। महात्म्य यानि महत्व पहिले बुझेर पहिले श्रवण गरेर अनि भागवत कथा श्रवण गर्ने नियम भएको हुँदा पहिले महात्म्य राखिएको छ। तर यो महात्म्य श्रीमद्भागवत महापुराणको मात्रै हो, पुराणमा उल्लेखित भने होइन। यो पद्म पुराणमा उल्लेख गरिएको महात्म्य हो। श्रीमद्भागवत महापुराणका 18,000 श्लोकमा यी महात्म्यका कुनै पनि सङ्ख्याको गणना हुँदैन। र यो महात्म्य बताउनु भएको छ देवर्षि नारदलाई ब्रह्माका मानसपुत्र सनक, सनन्दन, सनातन, सनत कुमार, जुन ब्रह्माका मानसपुत्र चार भाइ हुनुहुन्थ्यो, उहाँहरूले यो श्रीमद्भागवत महापुराणको श्रवण विधि लगायत महात्म्यका सम्पूर्ण कथाहरू देवर्षि नारदलाई सुनाउनु भएको। कतिखेर भन्नुहुन्छ भने जतिखेर भक्तिलाई जगाउनका निमित्त सत्कर्म गर भन्ने आकाशवाणी भयो। सत्कर्म भनेको के हो भन्दा श्रीमद्भागवत भन्ने ज्ञान कुमारहरूबाटै देवर्षि नारदले प्राप्त गरेपछि देवर्षि नारदले कुमारहरूलाई नै वक्ता बनाएर उहाँहरूको मुखारविन्दबाट भागवत साप्ताहिक रूपमा सर्वप्रथम श्रवण गर्नुभएको थियो। त्यहीँबाट सप्ताहको नियम बसेको हो। ज्ञान मञ्चमा मिलाउनुहुन्छ उत्तर? अब मिलाउनुहुन्छ? राधे राधे। कस्तो खालको प्रश्न आउँछ विचार गर्नुहोला। कुमारहरूले देवर्षि नारदलाई बताउनु भएको हो, जो अहिलेसम्म हामीले फलो गरेका छौँ। यद्यपि सप्ताह भन्नाले 7 दिनमा सकिने भएको हुनाले सप्ताह भनिएको हो, तर श्रीमद्भागवत महापुराणमा चाहिँ यो जुन ग्रन्थ छ नि, ग्रन्थमा पहिलो दिन कहाँदेखि कहाँसम्म, दोस्रो दिन कहाँदेखि कहाँसम्म भनेर एकदम किटान गरिदिएको छ। जथाभावी पाठ राख्न पाइँदैन, जथाभावी कथा छोड्न पाइँदैन। प्रसङ्ग उठाएको प्रसङ्गलाई पुरा गरेर मात्रै अर्को प्रश्न गर्ने ठाउँमा पुर्याएर मात्रै कथा प्रसङ्ग राख्न पाइन्छ। निर्धारण गरिदिएको छ र 7 दिनमा सक्ने नियम भएको हुनाले यसलाई सप्ताह भनिएको हो। र कुमारहरूले देवर्षि नारदलाई यसको श्रवण गर्ने विधि के छ त, कसरी के के कुराहरू विचार पुर्याउनु पर्दछ भन्ने कुरा हामी सबैले जानेका छौँ, फेरि पनि सुन्न बसेका छौँ। राधे राधे। जति सुन्यो त्यति सुनौ सुनौ जस्तो लाग्छ अरे क्या भगवानका कथा चाहिँ। तदेव रम्यम रुचिरम नवम नवम तदैव सस्मन मनसा महोत्सवम। यो भगवानका लीला गुणानुवादको एउटा विशेषता हो, जति सुन्यो त्यति सुनु सुनु लाग्नु, यो चाहिँ एउटा विशेषता रहेको हुनाले जति हामीले श्रवण विधि सुने पनि पुराण लाउँछु के गर्नुपर्छ भनेर गुरुजीलाई सोध्नै पर्छ अन्तिममा चाहिँ। अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिम। श्रीमद्भागवत महापुराणको श्रवण विधि जो छ अब यहाँ हामी बताउन लागिरहेका छौँ भन्दै देवर्षि नारदलाई कुमारहरू भन्दै हुनुहुन्छ। कुमार र देवर्षि नारद बीचको संवादलाई सुतजीले शौनकादि ऋषिमुनिहरूलाई कहाँ सुनाउँदै हुनुहुन्छ? नैमिषारण्यमा। नैमिषारण्यमा भएका कथाहरू हुन्। हामीले जति पनि पुराणका कथाहरू यहाँ सुन्दछौँ, सत्यनारायणको व्रत कथा पनि नैमिषारण्यमै भएको हो, स्वस्थानीको व्रत कथा पनि नैमिषारण्यमै भएको हो। सम्पूर्ण पुराणका कथाहरू त्यो नैमिषारण्य नै बसेर कथा सुन्नका लागि निर्माण गरिएको हो। किनभने ऋषिमुनिहरू जहाँ पनि गएर कथा श्रवण गर्नका लागि बस्थे, मन कथामा लाग्दैन थियो। अब घरमा कथा लगाउँदा त झन् कहाँबाट लाग्ने र, घरमा नानीहरू रुन्छन्, काहीँ यस्तो कराउँछन्, मन लाग्ने त मन त अन्त्य गइहाल्छ नि। डिस्टर्ब नगर्ने, काहीँ केहीले विघ्न नपुर्याउने, त्यो पनि विघ्न हो नि त। मन कथाबाट बाहिर जानुलाई पनि विघ्न हुने। त्यसो हुनाले कथा सुन्न कहीँ पनि बस्दा मन स्थिर भएन, मन खालि बाहिर मात्रै गइरह्यो। अनि दिक्क भएर भगवान्सँग गएर प्रार्थना गरे सबै ऋषिमुनिहरूले, हामी त कहीँ पनि बसेर कथा सुन्न खोज्छौँ तर मन कथामा भन्दै लाग्दैन, मन बाहिर गइहाल्छ। तन त हामी कथामै लिएर जान्छौँ तर मन बाहिर गइहाल्छ। अब मनले नसुनेपछि त शरीरले सुनेर त के गर्ने र काम छैन, केही उपाय गरिदिनुहोस् भनेर भगवान्सँग प्रार्थना गरेपछि ल ठिक छ, म यो चक्र छोडिदिन्छु, यो चक्र जहाँ गएर धरतीमा समाहित हुन्छ त्यो ठाउँ पवित्र हुन्छ, त्यहाँ बसेर कथा सुन्नु भनेर आफूसँग भएको निमि नाम गरेको चक्रलाई भगवान् विष्णुले छोडिदिनु भयो। ऋषिमुनिहरू त्यो निमि नाम गरेको चक्रलाई पछ्याउँदै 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 गए। विशाल जङ्गलका बिचमा गएर त्यो निमि नाम गरेको भगवान्को जुन सुदर्शन चक्र छ जङ्गलभित्र समाहित भयो। अरण्य भनेको जङ्गल हो, अरण्य भनेको संस्कृतमा जङ्गललाई अरण्य भनिन्छ। हुनाले त्यो ठाउँलाई नैमिषारण्य भनिएको हो। गएका छौँ हामी नैमिषारण्य? गएका छौँ कि छैनौँ? अब सुकतालमा पनि सुखदेव स्वामीले राजा परीक्षितलाई कथा सुनाउनु भएको, उत्तर वाहिनी गङ्गा, गङ्गा उत्तर फर्किएर बगेकी छिन् जहाँ, त्यसलाई सुकताल भनिन्छ। मुजफ्फरनगरदेखि अलिकति अगाडि 10 किलोमिटर अगाडि जाँदाखेरि उत्तरपट्टि धार भएर गङ्गा बगेको ठाउँमा हामी पुग्दछौँ। विशाल बरको वृक्ष रहेको छ, अहिले पनि छ। त्यहाँ चाहिँ पुग्नुभयो कि पुग्नु भएन? राधे राधे। पुग्नुभन्दा अगाडि ज्योतिषीकामा गएर मुहूर्त हेराउने, गुरुजीकामा नजाने, राधे राधे। किन? किन? गुरुजीले त बल्ल बल्ल आएको कार्यक्रम भन्नुहुन्छ, आफूले भ्याएको बेला हेरिदिनुहुन्छ। त्यो मुहूर्त सही नहुन पनि सक्छ। त्यसो हुनाले कसकोमा जाने? दैवज्ञम भनेको ज्योतिषीकोमा जाने। ज्योतिषीकोमा जाँदा अब पुराण श्रवण चक्र हेर्नुहुन्छ। अब कर्ताको राशिबाट, नक्षत्रबाट, सूर्य बसेको राशिबाट गणना गरेर कर्ताको नाम अक्षरको नक्षत्रमा जोडेर यति सङ्ख्यामा घात हुन्छ, यति सङ्ख्यामा श्री वृद्धि हुन्छ, यति अक्षर यति सङ्ख्यामा सन्तान क्षय हुन्छ, यति सङ्ख्यामा चाहिँ सन्तान वृद्धि हुन्छ। त्यो पुराण श्रवण चक्र छ नि त, हेर्नु पर्यो नि त। त्यो कसले जान्न छ? गुरुजीले त ज्योतिष नजान्नु पनि त पाउनुभयो नि। किन ज्योतिष भनेको छुट्टै विधा हो, यो पण्डित पुराण भन्नु छुट्टै विधा हो, कर्मकाण्ड छुट्टै विधा हो। पुराण ज्योतिष यति राम्ररी भन्न जान्ने भए पनि उसले कर्मकाण्ड नजान्न पाउँदछ, पुराणै भने पनि उसले ज्योतिष नजान्न पाउँदछ। अर्थात् सबै कुरा जान्न पनि पाउँछ। त्यो उसको आफ्नो खुबी र कला, उसको ज्ञानमा भर पर्ने कुरा हो। यदि पुराण भन्न सँगसँगै कर्मकाण्ड पनि सिकेको छ, ज्योतिष पनि सिकेको छ भने सबै कुरा जान्ने पनि हुन्छ। होइन एउटै मात्रै लाइन लिएर हिँडेको छ भने धेरै कुरा नजान्ने, एउटा कुरामा दक्ष ऊ हुन सक्छ। पाउने मनमा इच्छा भयो भने सबैभन्दा पहिले कहाँ जाने? ज्योतिषीकोमा जाने। गुरुजीलाई कहिले भ्याउनुहुन्छ भनेर नसोध्ने। फेरि पुसमा चाहिँ कसैले पुराण भन्दै भन्दैन नि, त्यही खाली महिनामा लु भनिदिनुहुन्छ फेरि। राधे राधे। अब पुस र चैत श्रवण चक्र जुराएर पुराण भन्नको लागि निषेध गरिएको छ। कुन कुन महिना? पुस र चैत। श्रवण चक्र पुस र चैतमा जुर्दैन। चैत्र महिनाको शुक्ल पक्षलाई लिन सकिन्छ भगवती माताको एउटा बासन्ती नवरात्रको पर्वलाई पारेर। किनभने श्रीमद्भागवत महापुराणमा भगवान श्रीकृष्णको प्रकट हुनुभन्दा अगाडि कसको प्रकट हुन्छ? योगमाया भगवती प्रकट हुनुहुन्छ। भगवान श्रीकृष्णलाई बचाउनका निमित्त को आउँछ पहिले? योगमाया शक्ति दुर्गा माता आउनुहुन्छ। अनि उहाँले नै सबै कंसलाई चाहिँ मायाको पर्दा हालिदिनुहुन्छ र अनि त्यहाँबाट भगवान श्रीकृष्णलाई वसुदेवले गोकुल पुर्याउँछन्। वसुदेवले गोकुल पुर्याउँदैनन्, योगमायाले पुर्याउँछिन्। तर वसुदेव त एउटा निमित्त पात्र मात्रै हुन्। त्यसो हुनाले योगमायाको पहिलो उत्पत्ति भएको हुनाले चैत्र शुक्ल पक्षमा चाहिँ हामी श्रीमद्भागवत महापुराणका काहीँ काहीँ मुहुर्तहरू जुराएर पुराण आयोजना गर्ने हामीले गरेका छौँ। यम रस, यो श्रीमद्भागवत महापुराण चाहिँ स्वर्गमा पनि पाइँदैन, वैकुण्ठमा पनि पाइँदैन, कैलाशमा पनि पाइँदैन। कहाँ पाइन्छ? गोल्लापमै पाइराखेको छ। राधे राधे। भनेपछि यो गोल्लाप आज कस्तो रहेछ? यो स्वर्गभन्दा पनि कई गुणा श्रेष्ठ छ, वैकुण्ठभन्दा पनि कई गुणा श्रेष्ठ छ, हो कि होइन भन्नुहोस् त? किनभने स्वर्गे सत्य च कैलाशे वैकुण्ठे नास्त्ययम रस, जुन रस चाहिँ स्वर्गमा, सत्यलोकमा, वैकुण्ठमा कहीँ पनि पाइँदैन। हामी अहिले कहाँ पाइरहेका छौँ? झन् लगाउनेलाई त आफ्नो पीडा छ, झन् सुन्नेलाई कति आनन्द। आयो बसो, खाना आउनुहोस् भनेर आफ्ना आफ्ना स्थानमा जानुहोस् भन्दै फेरि पठाइदिन्छौँ। भनेपछि हाम्रो यो धरती कति पुण्यशाली रहेछ। अनि यस्तो ठाउँमा कथा भएको ठाउँ भनेको स्वर्ग र सत्य कैलाश भन्दा पनि श्रेष्ठ हुन्छ। त्यसो हुनाले तपाईँ जसरी भए पनि आउनु भनेर यो तरिकाले विनयपूर्वक कथा सुन्ने श्रोतालाई बोलाउनु पर्दछ। अनि बोलाएर मात्रै हुँदैन, के गर्नुपर्छ? वासस्थानानि कल्पयेत, बस्ने ठाउँको पनि कल्पना गर्नुपर्छ। बस्ने ठाउँ चाहिँ सानो सानो पण्डाल बनाएर संसार बोलायो भने तर्किनु भएन, होइन त? अहिले त फेरि समस्या नसामै आउँछ, कता नसा च्यापियो पनि के भयो पनि के भयो, यावत समस्याहरू। त्यसो हुनाले सहज तरिकाले बस्ने गरी वासस्थानानि कल्पयेत, बस्ने स्थानहरूको व्यवस्था मिलाउनु पर्दछ। अनि भूमि चाहिँ कस्तो हुनुपर्दछ भन्दा शोधनम, पवित्र हुनुपर्दछ, मार्जनम, बढारिएको हुनुपर्दछ, लेपन हाम्रो सबै नै चोखेर जाँदैन त। तर भगवान्का लागि त त्यस्तो हुँदैन। भगवान्सँग छोडपत्र अहिले कसैले गर्नुभएको छ? प्रेमपत्र कसैले गर्नुभएको छ? प्रेमपत्र छ, एक दुईजनामा छ, धेरैजना चाहिँ गर्नुभएको भनेको शरणागत हुनु क्या, भगवान्कै हुनु, शरणागत हुनुभएको हो, शरणागत हुनुपर्दछ, भगवान्को हुनुपर्दछ। श्रीमती कसैकी छोरी हुन्, तर कर्म गरेर श्रीमती बनाइयो, अब माया बस्यो। छोरो दुःख गरेर जन्माइयो, हुर्काइयो, छोरासँग माया बस्यो। काहीँ धुलो खेल्दैछ, अरू गाउँका केटाकेटी पनि छन्, लट्ठी बोकेर जान्छौँ, तर आफ्नै छोरालाई सुधारको भावना रहेको हुन्छ, किन? आफ्नो हो नि त। त्यस्तै हामी पनि भगवान्का भयौँ भने भगवान्ले हामीलाई कहिले पनि बिग्रिन दिनुहुन्न। सम्बन्ध गाँसिसके पछाडिको माया प्रेम भनेको अर्कै हुन्छ। त्यसो हुनाले जुन प्रेम अहिले हामी जति गर्दैछौँ, भगवान्सँग सम्बन्ध जोडिसके पछाडि कयौँ गुणा बढी हाम्रो सम्बन्ध भगवान्का साथ प्रगाढ भएर जान्छ अनि भगवत कृपा हामी अनुभव गर्न पाउँछौँ। त्यसका लागि के हुनु पर्यो? शरणागत हुनु पर्यो, शरणागत हुनु पर्यो। राधे राधे। अनि मात्रै आत्माको कल्याण हुन्छ, आत्माको मोक्ष हामी गर्न सक्दछौँ। त्यसो हुनाले हामी कई गुणा श्रेष्ठ छौँ। हामी स्वर्गवासी भन्दा पनि आज धन्य छौँ जबसम्म यहाँ कथा सुन्न हामी आउँछौँ। जो जो कथा सुन्न आउँछौँ नि, हामीले स्वर्गको तुच्छ कामना नगरे पनि हुन्छ, वैकुण्ठको तुच्छ कामना पनि नगरे हुन्छ, आनन्दले बस्ने भगवान्का कथा सुन्ने। त्यस्तो कथा सुन्ने ठाउँलाई कस्तो बनाउनुपर्छ? झकिझकाउ बनाउनुपर्छ, झकास बनाउनु पर्दछ। फलपुष्प दलैर विश्वको वितानेन विराजित, एकदम फलेका फलहरू, केरा, एकदम फलेका केराका घरीहरू जताततै गेटमा पनि भेटिन्छन् भने दुईपट्टि फलेका फलहरू यसरी स्वागत गेटका लागि राखेर स्वागत गेट बनाउने, बिचमा दुईपट्टि कलश राख्ने, फुलहरू बास्ना आउने बनाउने। त्यहाँ आएर कथा सुन्न बसेपछि चारैपट्टिबाट मगमग बास्ना आयो भने त ओहो यो ठाउँ त छोडेर जान मनै लागेन भनेर कमसेकम आउने मान्छे एक घन्टा बस्थ्यो भने 2 घन्टा बसोस् न, होइन? यसरी सजाउनु पर्दछ। ध्वजा लगाउँदा कस्तो ध्वजा लाउने? प्रत्येक दिशाका अधिष्ठाता देवता हुन्छन्। पूर्व दिशापट्टि गणेशको लगाउने भनेदेखि आग्नेय दिशापट्टि इन्द्रको लगाउने, दक्षिण दिशापट्टि पितृहरूको लगाउने, यमराजको लगाउने, नैऋत्य दिशापट्टि निऋतिको लगाउने, पश्चिम दिशापट्टि सेतो ध्वजा वरुणको लगाउने, ओमकार लगाउने, वायव्य दिशापट्टि पनि त्यस्तै झन्डा लगाउने, उत्तर दिशापट्टि सेतो चन्द्रमाको ध्वजा लगाइदिने, ईशान दिशापट्टि हनुमानको ध्वजा लगाइदिने। नैऋत्य आफ्ना आफ्ना झन्डा र चित्र तस्बिर राख्दा पनि त्यसै गरी मिलाएर राख्नुपर्दछ कथा मण्डपमा। हामीलाई सोध्नुहुन्न, त्यसो हुनाले जस्तो गर्नुहुन्छ ठिकै मान्छौँ। राधे राधे। यी झन्डा राख्ने पनि नियमहरू हुन्छन्, फोटाहरू टाँस्ने पनि नियमहरू हुन्छन्। अब जसको जुन दिशा हो त्यो ठाउँमा बस्दा मात्रै उसलाई आनन्द आउँछ। श्रोतालाई सहज हुन्छ त्यो ठाउँमा श्रोतालाई बस्ने व्यवस्था मिलाउनु पर्दछ। अब यहाँ गुरुजी पनि छनौट गर्नुपर्ने भयो है, यहाँ भनिएको छ कस्तो चाहियो त गुरुजी भन्दा विरक्त हो। मलाई जति दिए पनि ठिकै छ, जाँदाखेरि घरमा पुगेपछि फोनै रिसिभ नगर्ने होइन, कमसेकम दुई चारपल्ट फोन गर्ने खालको क्या भइकन सक्नु पर्दछ। मैले भनेको होइन है, यहाँ लेखिएको कुरा हो। गुरुजीलाई छिटो चाहिएको छ र भन्नुभयो नभन्नु होला, यहाँ लेखिएको कुरा म भन्दैछु कि अरुणोदयसौ निर्वत्य शौचम स्नानम समाचरेत। अरुणोदय हुनुभन्दा अगाडि नै स्नान गरिसकेको हुनुपर्दछ, आफ्ना नित्य कर्म सकेको हुनुपर्दछ। अनि त्यहाँबाट आएर चाहिँ मण्डपमा आएर पूजा गर्नुपर्दछ। सबैभन्दा पहिले गणेशको पूजा गर्ने, अनि सकिन्छ भने पितृन सन्तर्प्य, पितृहरूका लागि पनि प्रत्येक दिन तर्पण गर्ने भनिएको छ।
प्रत्येक दिन तर्पण गर्ने भनिएको छ, तर हामी प्रत्येक दिन तर्पण गर्न सक्दैनौँ। अन्तिममा गाईको पुच्छरबाट, बाछीको पुच्छरबाट तर्पण भावले भगवानका नाम उच्चारण गर्दै तिलार्चन गर्नुपर्दछ। अनि भागवत भगवानलाई प्रसाद भनेर तुलसीको माला चढाउने अनि गुरुबाट त्यही माला आफूले लगाइ माग्ने कुरा बुझ्नुभयो नि। जुन तुलसीको माला भागवत भगवानलाई हामी चढाउँछौँ त्यही प्रसादका रूपमा आफूले गुरुजीसँग माग्ने। जुन नरिवल हामीले ल्याएर भागवतमा अर्पण गरेका हुन्छौँ अन्तिममा गुरुजीबाट प्रसाद स्वरूप त्यही आफूले ग्रहण गर्ने। यी नियमहरू हुन्छन् है भागवतका। मृदङ्ग ताल ललितम कर्तव्यम कीर्तनम तथा। कीर्तन भएका बेला चुप्प लागेर हात बाँधेर बस्ने होइन, के गर्ने? ताली बजाउने होइन। मृदङ्ग ताल ललितम, त्यो ताली पनि जथाभावी होइन। मृदङ्ग जहाँ ढोलक बज्दछ, जहाँ तबला बज्दछ, तबलाको तालमा मिलाएर आफूले कीर्तन भएका बेला ताली बजाउनु पर्दछ। अनि भगवानका नाम उच्चारण गर्नुपर्दछ। बिचमा जयकार लाउनु पर्दछ, जय शब्द नम शब्दम, जय जयकार लाउनु पर्दछ। जय जयकार लाउने चाहिँ भन्छौँ, तर हामी एकपल्ट मात्रै जय भन्छौँ। भन्न चाहिँ के भन्छौँ भन्नुहोस् त, के भन्छौँ? जय जयकार लाउनु भन्छौँ, एकपल्ट मात्रै जय भन्छौँ। फेरि होइन नि, त्यो चाहिँ दुईपल्ट भन्नुपर्छ, जय जय होस् भन्नुपर्दछ। दुईपल्टै भनिएको छ ग्रन्थको सुरुमा पनि, जय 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 जा मजित दोष गृभीत गुणाम। वेदस्तुतिमा वेदका ऋषिहरूले भगवानको जय जयकार गर्दा दुईपल्ट जय जयकार गर्दछ। कुमारहरूले पनि जब कीर्तन मण्डली कथा भएका ठाउँमा आइपुग्यो, त्यहाँनिर कुमारहरू चाहिँ जय जयकार लाउँथे।
बाजो पक्कै कृष्ण हुन्, धुन बाजो धुन बाजो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। ए बाँसुरीको धुन, ए बाँसुरीको धुन, जता बज्छ बाँसुरी उतै पुग्छ मन, जता बज्छ बाँसुरी उतै पुग्छ मन। कोही अरू पनि उठ्नु होला है नाच्न, जय हो। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी। बजाउँ है ताली, नबसौँ खाली। संसार हेर्ने आँखालाई छेक्यो जालैले, हो संसार हेर्ने आँखालाई केले छेक्यो अरे भक्तजन? सबैलाई आउँछ नि है, म अघि अघि गाउँछु, सबैले पछि पछि गाउने है। संसार हेर्ने आँखालाई छेक्यो जालैले, हो संसार हेर्ने खोइ त जन्न जन्न भन्दा भन्दै लान्छ कालैले, हो जन्न जन्न जय हो। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
बंसीको चञ्चल हुन्छ मन, ओ धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बस्ने झन्, ओ चञ्चल मनले घरैमा कसरी बस्ने झन्। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। ए बाँसुरीको धुन, ए बाँसुरीको धुन, जता बज्छ बाँसुरी उतै पुग्छ मन, जता बज्छ बाँसुरी उतै पुग्छ मन, जता बज्छ बाँसुरी उतै पुग्छ मन, जता बज्छ बाँसुरी।